22औं संस्करणको माछापुच्छ्रे पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता पोखरामा सम्पन्न भएको छ। प्रतियोगितामा विजेता खेलाडीहरूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले एक कार्यक्रमका बीच पुरस्कृत गरे। सरकारका मन्त्री र पूर्व नेपाल प्रहरीका एआइजी समेत रहेका भण्डारी टेनिस खेलाडी समेत हुन्। आज फरक भूमिकामा उनी पोखरामा प्रस्तुत भइरहँदा उनले प्रतियोगितामा विजेता बन्न सफल शिवाली गुरुङ, करणबहादुर थापा लगायत खेलाडीहरूलाई बधाई र शुभकामना दिँदै पोखराको टेनिसले निकै फड्को मारेको बताए। उनले खेलाडीहरूलाई फिटनेसमा रहन र उच्चभन्दा उच्च तहको प्रतियोगिता खेल्नका लागि आग्रह गर्दै सबै खेलप्रेमीहरूलाई टेनिस मार्फत पर्यटन प्रवर्धनका लागि समेत आग्रह गरे। नेपालमा थुप्रै अन्तर्राष्ट्रिय स्तरका खेलाडी जन्माउन सक्ने भन्दै उनले त्यसका लागि खेलाडीहरूको मेहनत अझै आवश्यक रहने कुरामा जोड दिए। उनले के भने त जस्ताको तस्तै।
इस्वी सम्वत नयाँ वर्षको अग्रिम शुभकामना। यो माछापुच्छ्रे टेनिस प्रतियोगिता 22औं वर्ष भइसकेछ। 22 वर्ष मध्येमा झन्डै झन्डै 18वटामा त मैले आफूले भाग लिएको होला जस्तो लाग्छ मलाई। यसपटक विभिन्न कार्य जिम्मेवारी र व्यस्तताका कारणले भाग लिन पाएन। यसका कारणबाट कतिपयलाई विजयी हुनलाई सहज भयो होला भन्ने ठान्छु। यो आयोजन प्रायोजनमा रहनुभएका सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गत साल म यहाँ सहभागी खेलाडीका रूपमा भएको थिएँ। अघि म यहाँ आउने बेला हाम्रो राजु भाइले दाइ हजुरलाई त म मन्त्री भन्दैन दाइ हो भन्दै थिएँ। मैले भने त्यो भन्ने दुस्साहस गर्दा पनि नगर्नु, त्यो मलाई आत्मजनको महसुस हुँदैन ए मन्त्रीज्यू भन्दाखेरि। वास्तवमा यति कार्यव्यस्तता थियो, तर हाम्रो विनोदजीले यो कार्यक्रममा एकछिनलाई भए पनि आइदिनुहोस् भनेर भनिसकेपछि मैले नकार्न सकिनँ र मैले कुदेर यहाँ आएको हो। र त्यो आउँदाखेरि आज मलाई कस्तो लागिरहेछ भने जो फाइनल खेल हेर्ने बेला जो फाइनल खेलका विजेता साथी हुनुहुन्छ, छोरो सानो 16 वर्ष कति वर्षको हुनुहुन्छ हाम्रो कर्ण थापाजी, उहाँलाई विशेष बधाई छ, सबै खेलाडीहरूलाई बधाई छ। उनको सक्सेस स्टोरी, सङ्घर्षको स्टोरी र यो टेनिसको यहाँको विकासको स्टोरी ठ्याक्कै मेल खान्छ। पर्स्याङमा एउटा सानो क्षेत्रमा म आफू यहाँ डिआइजी हुँदाखेरि हामी खेल्थ्यौँ र त्यहाँबाट अहिले यसले यो रूप लियो, आकार लियो। यसले एउटा के सन्देश दियो भने गरे हुन्छ त, हुँदो रहेछ त, गरे त कसैको मुख ताक्नै नपर्ने रहेछ त। एउटा कुन चाहिँ विद्वानले भनेको थियो, त्यो ल्याङ्गो फालो भन्ने हो क्यारे, आफ्ना हातका नाङ्ग्रा खियाउने मान्छेले अरूको मुख ताक्दैन भन्छ कि। त्यो सङ्घर्षको गर्वबाट जुन जन्मिन्छ नि त्यसले ठुला ठुला सफलताहरू हासिल गर्छ। तपाईँले खेलाडीको इतिहास पनि हेर्नुभयो भने अहिलेको सिनर हेर्नुहोस्, विगतका कैयन जोकोभिच हेर्नुहोस्, यी सबै खेलाडी, रोनाल्डो हेर्नुहोस्, मेसी हेर्नुहोस्, त्यो त्यही ग्राउन्डबाट उठेका हुन्। त्यसैले त्यही किसिमको चाहिँ अहिले जुन 16 वर्षको एउटा कलिलो करण थापाले जुन इतिहास रच्दैछन्, तिनले भविष्यमा चाहिँ अझ हाम्रो मुलुक र देशको यस्तै गौरवशाली इतिहास रच्नेछन् भन्ने विश्वास लिएको छु। उनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब एउटा शिवाली गुरुङ भन्ने छ, त्यसले धेरै कुरा नभनिदिनु, मेरो पोल नखोलिदिनु भनेको चाहिँ कहाँ छ? म पोल खोल्नै पर्ने भयो। त्यसो पोल खोलौँ कि नखोलौँ छोरी?
गो एहेड भन्नु न।
यत्रो सानै फुच्ची थियो यो, 6 वर्षकी, मेरै आँखा अगाडि यो हेर्दा हेर्दा यो ग्रान्ड स्ल्याम खेल्ने भयो उहाँ।
यहीँ छ। ल ल ल, अस्ट्रेलिया टुर।
यसको उन्नति प्रगति देख्दाखेरि मलाई यति गौरव महसुस हुन्छ कि यसले हेर्दा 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 यसलाई सुरु सुरुमा मै हराउँथ्यो होला, त्यसपछि भीष्म हराउन थाल्यो। भीष्मले अस्ति अस्ति 2 महिना अगाडिसम्म पनि यसले भीष्मले हराउँथे यसलाई। अब यो कसैले नहराउने हुँदैन, यो यति यसको यो फास्ट ट्र्याकमा हिँडिरहेछ। अनि सानै थिएँ, 6-7 वर्षकी, मैले एकदम जिस्केर, मेरो जिस्किने बानी सानोमा, ए छोरी घाममा डढेर खेल्ने बेला अलिकति क्रिम स्रिम लगाऊ काली हुन्छस् भनेर भने। यसले मलाई के भन्छ भने यसो हेरेर बरु आफू कति नै गोरो भए जस्तो। यसले यो भनेको कुरो म कहिले बिर्सिन्न। अघि यो पोल खोल्यो भनेर भनेपछि हुन्छ भने पोल खोल्यो। अस्ट्रेलियन ओपनमा तिमीले आफ्नो उत्कृष्ट प्रदर्शन गर्नु हाम्रो शुभकामना छ। अब कुरो रह्यो के भने साथी हो, म एउटा जिम्मेवारीमा छु। सङ्क्रमण काललाई एउटा नयाँ रूपान्तरण, त्यसलाई नयाँ दिशा दिएर मुलुकलाई एउटा नयाँ कोर्सतिर लिएर जानुपर्ने कार्य जिम्मेवारी नेपाल सरकारको छ। प्रमुख जिम्मेवारी त्यही नै हो। त्यसैले यो सङ्क्रमण काललाई एउटा सुखद कालमा कसरी परिणत गर्ने, त्यसका लागि अहिलेको अवस्थामा जति पनि चुनौतीहरू छन् कसरी चिर्ने भन्ने तर्फको जिम्मेवारी म छु। त्यही अन्तर्गत हामी त्यसमा कार्यरत छौँ, अभ्यासरत छौँ। अब त्यो आफ्नो ठाउँमा छ र त्यसमा चाहिँ कैयन साथीहरूले यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भनेर भन्दाखेरि साथी हो, हाम्रो मुख्य कार्य जिम्मेवारी अहिले मुलुकलाई चाहिँ एउटा नयाँ शान्ति प्रक्रियामा कसरी लिएर जान सकिन्छ भन्ने हो। र मैले आफ्नो विगतको आफ्नो अनुभव सिपहरू पनि यही रूपान्तरण कसरी गर्न सकिन्छ, क्राइसिस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, द्वन्द्वको समाधान कसरी गर्न सकिन्छ, त्यही अपेक्षा अरू मलाई यसमा जिम्मेवारी दिनेहरूको पनि रहेको हुनाले म त्यसमा अहिले आफ्नो जिम्मेवारीमा छु। र मैले विगतमा जे भूमिका निर्वाह गरेको थियो त्यसले मलाई योगदान पनि पुर्याएको छ। त्यति मात्रै सेयर गरेँ त्यो विषयमा। अब ब्याक टु the tennis. साथी हो, यतिले पुग्दैन। म पहिला पनि भन्थेँ पर्स्याङमा विनोदजीहरूलाई, त्यो एउटा यतिले पुग्दैन र अझै थुप्रै गर्नुपर्ने छ। जस्तो कुनै पनि स्थान विशेषका विशेष विशेषताहरू हुन्छन् तर त्यसले त्यहाँ सम्भावनाहरू पनि त्यही किसिमले बोकेको हुन्छ। जस्तो मैले यहाँ टेनिस खेल्ने बेला मैले एउटा देखिरहेको हुन्छु, जसरी बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्ने गीत छ नि एउटा, त्यही हिमाल हेरी हेरी टेनिस खेल्न पाइयोस्। त्यो टुरिज्मको विकास यसलाई कसरी जोड्ने? जस्तो यो सन्दर्भमा चाहिँ आज अरू सकिएन भन्यो भने पनि पुराना कुनै पीठ सम्प्रासहरू कुनै दिन यहाँ घुम्न आए बेला, पोखरा आए बेला, ट्रेकिङमा गए बेला उनीहरूलाई खेलाउन पाए भन्ने सपना हेर्नुहोस् न। अब ती पीठ सम्प्रासलाई चाहिँ फेरि नन्द कोरेकोमा थकाली भात खान पायो भने खान पायो कति प्रमोसन हुन्थ्यो होला। अब मैले सबैको प्रमोसन गर्नु परेन, उहाँ यहाँ आउने बेला मलाई खुवाएको। फेरि हिजो लोक गुरुङले भन्दै थियो मलाई, सर हजुर त मन्त्री भएर आएको। अरे यार म जे भएर आए पनि खाने त्यही नान रोटी हो, केही छैन उस्तै हो। तर फरक अलिकति पाएको थिएँ, पहिलाभन्दा नान रोटीमा घिउ बढी थियो हिजो। दोर्जेले अलिकति त्यसमा घिउ बढी लगाएको थियो, तर जति बढी घिउ लगायो त्यति स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्ने कुरो पनि सम्झिनुपर्छ। अब यो साथी हो, यो मैले रमाइलोको सन्दर्भमा मात्रै होइन, एउटा मार्मिक कुरो के भन्नु खोजेँ भने हामी सम्भावनाका बिचमा भएर पनि ती सम्भावनाबाट अझ धेरै सम्भावनाहरू निकाल्न नसकेका हुनाले हामीले चाहिँ यो अवस्था बेहोर्नु परेको छ। जस्तो स्पोर्ट्सलाई टुरिज्मसँग कसरी जोड्ने, यहाँ कस्ता कस्ता सेलिब्रेटीहरू आउँछन् घुम्नलाई, तिनीहरूलाई यहाँ एक रात चाहिँ त्यो पनि छ भन्ने कुरा प्रचार कसरी गर्ने अहिलेको जमानामा। अस्ति मात्रै जेठ महिनामा मात्रै हामी माथि मुस्ताङ हुँदै माथि के ठाउँ थियो, काइसाङमा टेनिस खेल्यौँ।
काइसाङको हिस्ट्री के रहेछ भने पछि मैले बुझ्दै जाँदाखेरि विश्वको सबभन्दा अग्लो स्थानमा रहेको टेनिस कोर्ट रहेछ। विश्वको सबभन्दा ग्रिनिज बुकमा हेर्नुभयो वर्ल्ड बुकमा भने विश्वको सबभन्दा अग्लो ठाउँ चाहिँ लद्दाख बनाएर रहेछ। त्यसको हाइट त्योभन्दा 500 मिटर बढी रहेछ, 500 फिट हो क्या काइसाङ। अब त्यसलाई विश्वको सबभन्दा हाई अल्टिच्युडको टेनिस कोर्ट हो भनेर हामीले प्रमोट गर्न नसकेका हुनाले हाम्रा चाहिँ त्यो पिट सम्प्रासहरू चाहिँ ल्याउन सकेनौँ हामीले। त्यसैले सम्भावना यति धेरै छ। अब हाम्रो जेनेरेसनमा कहिलेकाहीँ यो टेनिसमा म त धेरै पछि जोडिएको, पहिला अरू अरू खेल खेल्थेँ। अस्ति मात्रै एउटा टुर्नामेन्टमा सानो सानो भाइ बहिनीहरू खेल्दै थिए। अनि एकजना साथीले भन्दै थियो मलाई, है सर हामीले पनि हाम्रा पालामा यत्रै बेलुकादेखि शिवालीले खेला जस्तै उमेरदेखि खेल्न पाएको भए हुन्थ्यो, हामी के हुन्थ्यो होला सर भनेर भन्दै थिए। मैले यसो विचार गरेँ, अरू के हुन्थ्यो त थाहा छैन, तर पिट सम्प्रासको नाममा मेरो नाम हुन्थ्यो भने क्या मैले। अनि जोकोभिचको नाम ठाउँमा तिम्रो नाम हुन्थ्यो भने जस्तै अब सिनर र अल्काराजको ठाउँमा चाहिँ अब करण थापाको नाम हुन्छ। अब बिचमा एउटा प्रदीप भन्ने छ फेरि, योसँग मेरो विशेष आत्मीयता छ। हेर्नुहोस्, यो हार्यो भने पनि चित्त दुख्छ मलाई फेरि, अब यसको पेट बढ्यो भने पनि चित्त दुख्छ फेरि। यसको हार र जितको बिचमा यसको पेट आउँछ। यो खाने हेबिट नै खराब छ, खेलाडीको जस्तो छैन। होइन भने स्किलमा र यसको उसमा यो जतिको खेलाडी छैन जस्तो लाग्छ मलाई, त्यति स्किल हुन्छ। अब यो फेरि मेरै उसमा काखमा हुर्क्या भने जस्तै त्यसरी हुर्किएको र यसको यो प्रगतिले र अझै यसले गर्न सक्छ। यी सबै कुराहरू मैले चाहिँ एकै उसमा राखेर भने, यो मैले मन्त्रीको हैसियतले भने होइन। यो हैसियत त कस्तो हुँदो रहेछ भने पहिला डिआइजीको हैसियतमा आए, त्यसपछि एआइजीका हैसियतमा आए, त्यसपछि खेलाडीका हैसियतमा आए, विभिन्न कालखण्डमा। अहिलेको सङ्क्रमण कालको कालखण्डमा चाहिँ मन्त्रीका हैसियतले आए। अब अर्को पटक आउँदाखेरि अर्को हैसियतमा आउँछ र त्यसपछि च्याम्पियनको हैसियतमा फर्किन्छु भन्ने सपना छ। यहाँ सपना धेरै छन्, त्यही सपना मध्येको मेरो एउटा सपना छ। एउटा भीष्म भन्ने मेरो चाहिँ भाइ छ, त्यसलाई आज मैले माला त लगाइदिएँ, त्यसले वरमाला लाउनु पाएको छैन अहिलेसम्म। योग्य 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 वरको उम्मेदवार छ। पोखरेली साथीहरूलाई के अनुरोध छ भने उसलाई एउटा सुकुमार कुमारी कन्या खोजेर साथी हो, यस्तै रमाइला रमाइला गफ गर्न र तपाईँहरूको सामिप्यमा आउनका लागि म आएको हो। अरू केही पनि यो औपचारिक भाषण पनि होइन, यो मेरो विगतदेखिको यिनै कुराहरू हुन्। तपाईँहरूको यो योजनामा, कार्ययोजनामा कहीँ खाने पाइपको पाइप पुगेको छैन कि कहीँ केही भएको छैन, म खानेपानी मन्त्री पनि छु है साथी हो, फेरि जानकारी ठुलो कार्य जिम्मेवारी छ। अब अड्केका फट्केका केही कुरा छन् भने मेरै हातबाट हुनेछन् भन्यो भने चाहिँ त्यहाँ पनि हुन सक्ने भयो नियमअनुसारै। फेरि यहाँ खिचेर हुन्छ के के दिन्छु भन्ला हजुर, नियमअनुसार भनेको छु फेरि। अब बाँकी कुराहरू छन् भन्ने कुराहरू चाहिँ त्यो पदीय हैसियतले भनेको होइन कि नेपाल सरकारको दायित्वको कुरो हो त्यो। त्यसले जसले काम गरिरहेको हुन्छ त्यसलाई चाहिँ अझ सहयोग गर्नुपर्छ। त्यस्ता कुराहरू छन् भने समय छोटो भए पनि पुण्य काम गर्नका लागि समयले अवधिले छेक्दैन। त्यसका लागि म सदैव तयार रहनेछु। तपाईँहरूलाई धेरै धेरै बधाई दिन्छु। मैले राजु गुरुङलाई भने जस्तै अघि राजु भाइलाई, ए राजु म त मन्त्री पनि भएर आइसकेँ, तिमी त खालि जिल्ला अध्यक्षको अध्यक्षै छौ, ए तिमी ठुलो हुँदैन, प्रमोसन हुँदैन भनेर भनेको थिएँ। अब उसको भविष्यका के योजना रहेछ उसैको कुरा सुन न। धन्यवाद।